सुन्दा भन्दा पनि कति आनन्द लाग्ने कि हाम्रो समाजमा यस्ता नैतिकवान मान्छेहरू पनि त छन् नि, हाम्रो समाजमा यति इमान भएका मान्छे पनि त छन् नि, साँच्चै गर्व लाग्छ।
मैले डिक्की खोल्दाखेरि सामान भेटेँ, झोला भेटेँ, ब्याग भेटेपछि मैले पहिला त यो कसको हो जान्नु पर्यो। अब मैले लगेर बाटो हिँड्ने मान्छेलाई यो तपाईँको हो भनेर सोध्ने कुरा आएन। अनि मैले केही छ कि त्यहाँ उहाँको एड्रेस सेड्रेस केही हुन्छ, मोबाइल बा छ कि भन्ने शङ्का लागेर मैले ब्याग खोलेर हेरेँ। मैले हेर्दाखेरि सुनको गहनाहरू देखेँ, दुईवटा ब्यागमा पोका पोकामा हुनुहुन्थ्यो। अनि पैसाको पनि 500 500को नोट यत्रो बुक नै देखेँ मैले त। ट्राफिक कार्यालय भन्नुभयो। अनि मलाई त यो भाषा मात्रै आउँछ, बगी खाना हो भन्ने सोधेँ मैले। अनि हजुर भन्नुभयो। अनि म ट्याक्सी चालक, मेरो ट्याक्सीमा कसको सामान हो मलाई थाहा छैन। 3जना 4जना 3-4 ट्रिप गरिसकेँ, सामान कसको हो मलाई थाहा छैन। अब यो सामान म यहाँ गौशाला नजिकै हो, म गौशाला चौकीमा बुझाइदिउँ कि के गरौँ सर भन्दाखेरि उहाँबाट मलाई के खबर आयो भने ठिकै छ तपाईँ गौशाला हुनुहुन्छ नि यहीँ आउनुहोस् न भन्नुभयो। हेर्नुभयो, सबैले मलाई यसो हेरिरहेको थियो। म कपाल पालेको मान्छे, कुण्डल लगाएको मान्छे, मेरो ट्याक्सी पनि धेरै डेकोरेसन गरेको छ, धेरै झालक झिलिक छ, मेरो ट्याक्सी जसले पनि चिन्छ, एकपल्ट देख्ने मान्छेले चिन्छ। अनि मलाई सबैले हेर्नुभयो अनि धन्यवाद गुरु चाहिँ भन्नुभयो। अब उहाँहरूलाई पनि यो पाउँछु कि पाउँदिनँ भन्ने चाहिँ एउटा भएको रहेछ। अब ड्राइभर यसो हेर्दाखेरि कपाल पालेको, कुण्डल लगाएको, अब हेर्दै फटा जस्तो छ भन्ने उहाँलाई पनि लागेको रहेछ। तर सबै कपाल पाल्ने मान्छे, सबै कुण्डल लाउने मान्छे फटा हुँदैन मलाई लाग्छ।
नमस्कार, स्वागत छ कार्यक्रम खास संवादमा। म रोहित भण्डारी। दर्शकवृन्द, आजको खास संवादमा मैले एकजना यस्ता व्यक्तित्वलाई निम्त्याएको छु जो इमान, जमान र नैतिकताका पर्याय हुनुहुन्छ। उहाँ एकजना ट्याक्सी चालक हुनुहुन्छ। उहाँले बा 2 ज 2279 नम्बरको ट्याक्सी केही समय त चलाउँदै आउनु भएको छ। हिजोको मात्रै कुरा हो यो। उहाँ अनामनगरदेखि नैकापसम्म एकजना यात्रुलाई लिएर जाँदै हुनुहुन्थ्यो। यात्रु आफ्नो गन्तव्यमा ओर्लिनुभयो, तर त्यहाँ यात्रुले लाखौँ मूल्य पर्ने गरगहना ट्याक्सीमा नै छुटाएर जानुभएछ। त्यसपछि आज म जोसँग कुरा गर्दैछु उहाँ ट्याक्सी चालक, उहाँले त्यो सरसामान सम्बन्धित व्यक्तिले नै पाउनुहोस् भन्नका लागि उहाँ ट्राफिक प्रहरी महाशाखा पुगेर त्यो सामान दिनुभयो र गुल्मीकी बसन्ता भूषाल, जसले लाखौँ मूल्य पर्ने ती गरगहना ट्याक्सीमा छुटाउनु भएको थियो, ट्राफिक प्रहरी महाशाखासँगको समन्वयमा त्यो सामान उहाँले पाउनुभयो। सुन्दा भन्दा पनि कति आनन्द लाग्ने कि हाम्रो समाजमा यस्ता नैतिकवान मान्छेहरू पनि त छन् नि, हाम्रो समाजमा यति इमान भएका मान्छे पनि त छन् नि, साँच्चै गर्व लाग्छ। र आजको यो खास संवादमा म जोसँग कुराकानी गर्दैछु उहाँसँगको यो कुराकानी सुरु गर्नुभन्दा अगाडि नै असाध्यै खुसीको अनुभूति गरिरहेको छु। म उहाँलाई स्वागत गर्छु। उहाँ हुनुहुन्छ ट्याक्सी चालक सिमल राई। स्वागत छ यहाँलाई।
नमस्कार।
आराम हुनुहुन्छ?
एकदम।
तपाईँलाई धेरै नमन छ मेरो।
हजुरलाई पनि।
तपाईँले जुन इमानदारिता तपाईँले देखाउनु भयो, साँच्चै उदाहरणीय काम गर्नुभयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद अनि हार्दिक नमन छ। मलाई यो घटना विवरण भनिदिनु न। तपाईँ अनामनगरदेखि नैकापसम्म एकजना यात्रुलाई लिएर जाँदै हुनुहुन्थ्यो होइन?
हजुर।
अनि सामान छुटेछ, उहाँ ओर्लिसकेपछि थाहा पाउनु भयो, त्यसपछि के के भयो?
मलाई त उहाँले सामान छोड्नु भएको छ भन्ने कुरो थाहा पनि भएन। मैले उहाँलाई अनामनगरदेखि नै लगेको हो, यो कुरा सत्य नै हो।
मलाई कलङ्कीदेखि परतिर भन्नुभयो, मलाई यो नैकाप भन्ने ठाउँ पनि थाहा छैन, राम्ररी नाम थाहा थिएन। मैले कलङ्कीदेखि परतिर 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 लाँदा लाँदा एउटा गाडी थियो त्यहाँ, उहाँहरूकै प्राइभेट गाडी या भाडामा ल्याउनु भएको एउटा प्राइभेट गाडी थियो। प्राइभेट गाडीमा पुगेपछि यहाँ रोकिदिनुहोस् भन्नुभयो। अनि मैले गाडीको सामान धेरै भएको कारणले गाडीको डिक्की खोलेर डिक्कीबाट उहाँले राख्नुभएको माल सामानहरू मैले निकालेँ, दुईवटा तिनवटा। उहाँहरूले अगाडिबाट पनि निकाल्दै हुनुहुन्थ्यो। सामान निकालेर पल्लो गाडीमा हाल्नु गएँ, म पनि सघाएँ, यसरी हाल्नुहोस् है गुरुजी भने। अब गाडी कुदाउनेलाई गुरुजी नै भनिन्छ। अनि उहाँले पनि भन्नुभयो होइन ठिक छ म मिलाएर हाल्छु भन्नुभयो। अनि मैले मसँग चढ्ने पेसेन्जर आज मात्रै होइन जो पनि होस् उहाँलाई चाहिँ मैले के भन्छु भने केही सामान छुट्यो कि हेर्नुहोस् है भन्ने मेरो आज मात्रै होइन पहिल्यैदेखिको बानी हो। अनि उहाँले हेर्नु पनि भयो, केही छैन भन्नुभयो, ठिक छ सबै भन्नुभयो। अनि त्यहाँबाट म 2 मिनट 3 मिनट त्यहाँ उभिएर हेरेँ पनि, उहाँहरूले लोड गरेको हेरेँ। अनि त्यसपछि उहाँहरूले ल धन्यवाद गुरु भनेपछि हस् त म पनि लाग्छु भनेर मैले गाडी युटर्न गरेँ। त्यहीँबाट मैले गाडी युटर्न गरेर म सरासर प्यासेन्जर, हामी ट्याक्सी चालक त प्यासेन्जर कता पाइन्छ कि भन्दै पालाक पुलुक हेर्दै नै हिँडिन्छ।
हेर्दै हिँड्ने हो।
हेर्दै हेर्दै आउँदाखेरि म त्यस्तो गाजाङगुजुङ ठाउँमा बस्नु मन लाग्दैन, म अलिक एकान्त ठाउँमा आएर बिहान त खाली नै हुन्छ। मैले गाडी साइड लाएर म चिया खानु थालेँ एउटा फुटपाथमा। चिया खाँदै थिएँ। त्यसपछिबाट दुईजना मान्छे त्यहीँ आएर मलाई उहाँ जोरुङ्गो पुऱ्याइदिनु भन्नुभयो। मैले जोरुङ्गो पनि लगिदिएँ। उहाँहरूलाई ल्याएर फेरि म आएर तपाईँको बालाजुमा बसेँ। बालाजुबाट मैले यो पुरानो भाटभटेनीको प्यासेन्जर पाएँ। अनि त्यहाँ पनि मैले दुईजना लिएर आएँ। मलाई थाहा छैन गाडीमा के छ कसो छ भन्ने कुरो। त्यसपछिबाट म रातभरि गाडी कुदाउने मान्छे, निन्द्रा पनि लागेको थियो। त्यसपछिबाट ठ्याक्कै अनामनगर भाटभटेनी अगाडि एउटा छत्रे गणेश भन्ने एउटा मन्दिर छ, त्यहाँबाट फेरि दुईजना मान्छेले कोटेश्वर जाने भन्यो। उहाँहरूको पनि झोलाहरू थियो, उहाँहरूले पनि झोलाहरू यसरी बोकेर नै गाडीमा चढ्नुभयो। मैले कोटेश्वर पुऱ्याइदिएँ। म मिटर चलाएर हिँडिरहेछु। उहाँ पुगेपछि उहाँले मिटरमा उठेको भन्दा 100 रुपियाँ बढिदिनु भयो। धन्यवाद गुरु, अहिले मिटरमा हिँड्नु कोही मान्दैन भन्यो। म त मिटरमा हिँड्छु भन्ने कुरा गरेँ। त्यस्तै कुरा भएर म त्यहाँबाट फर्केँ। फर्केपछि मेरो बसाइ भीमसेन गोला, म सिनामङ्गल यता भीमसेन गोला भत्केको पुल आइसकेर मलाई अब सुत्नु जानु पर्यो भनेर 7:30 बजेको थियो करिब। अनि घरमा गएपछि अगाडि गाडी राखेपछि म एकपल्ट डिक्की खोलेर धुलो चाहिँ झार्छु गाडीको, ट्याक्सीवालाहरू यसो गरी हिँड्छ, सफा राख्छु भन्ने हिसाबले डिक्की खोल्दाखेरि डिक्कीमा एउटा झोला देखेँ,
कस्तो झोला थियो त्यो?
ब्याग थियो, लेडिज ब्याग थियो। अनि यो कसको हो भन्ने मलाई कन्फ्युज भयो। म राति पनि 1 बजी मैले तपाईँको इमाडोल चौकीमा एउटा भाइ बहिनीहरू त्यस्तै झगडा गरिरहेको थियो बाटोमा है, मैले उहाँ चौकीसम्म त्यो बहिनीलाई बुझाइदिएर उहाँको हाम्रो 1 स्टार असै साहब हुनुहुन्थ्यो, उहाँलाई मैले जिम्मा लाएर हिँडेको भने मलाई घरमा आएर चाहिँ धुलो टक्टा गाउने क्रममा चाहिँ मैले डिक्की खोल्दाखेरि सामान भेटेँ, झोला भेटेँ, ब्याग भेटेपछि मैले पहिला त यो कसको हो जान्नु पर्यो। अब मैले लगेर बाटो हिँड्ने मान्छेलाई यो तपाईँको हो भनेर सोध्ने कुरा आएन। अनि मैले केही छ कि त्यहाँ उहाँको एड्रेस सेड्रेस केही हुन्छ, मोबाइल बा छ कि भन्ने शङ्का लागेर मैले ब्याग खोलेर हेरेँ। मैले हेर्दाखेरि सुनको गहनाहरू देखेँ, दुईवटा ब्यागमा पोका पोकामा हुनुहुन्थ्यो। अनि पैसाको पनि 500 500को नोट यत्रो बुक नै देखेँ मैले त, तर पैसाभित्र 20को 50को रहेछ, जस्ट 6-7 हजार कति रहेछ, त्यो पछि थाहा पाएको मैले।
हजुर।
अनि मैले पहिला त मैले घरमा फोन गरेँ, त्यहीँ थियो घरमै अगाडि बाटोमा गाडी राखेको। मैले फोन गरेर गाडीमा यस्तो यस्तो सामान छुटेछ, आफ्नो श्रीमतीलाई फोन गरेँ।
कसलाई? आफ्नो श्रीमतीलाई गर्नुभयो?
गाडीमा यो कसको सामान छुटेछ, सुन र पैसा छ, यो पहिला म चौकीमा बुझाउँछु अनि आएर म सोध्छु। मैले सोचेँ जहाँसम्म मलाई नजिक गौशाला पर्छ, गौशाला चौकीमा म बुझाउँछु भन्ने एउटा मनमा भयो।
त्यहाँ तपाईँले, मैले एकैछिन रोकेँ, त्यहाँ तपाईँले कन्ट्याक्ट नम्बर पाउनु भएन होइन, केही रहेनछ।
त्यो भएपछि केही थिएन,
त्यसपछि तपाईँलाई लाग्यो अब म नजिकको प्रहरी चौकीमा लगेर बुझाइदिउँ, अनि त डर पनि लाग्यो।
मलाई डर पनि लाग्यो, अर्काको सम्पत्ति हो, बा अहिले भेटेर पिट्ने पो हो कि बा थाहा पाएर उयो पो गर्ने, एउटा डर पनि हुन्छ नि त, अर्काको त्यत्रो गरगहना छ, सुन जस्तो कुरो हो भन्ने मलाई एउटा डर पनि भित्रैबाट आयो। अनि मैले तपाईँको श्रीमतीलाई फोन गरिसकेपछि मैले 103मा फोन गरेँ। उहाँ सिंहदरबार भन्नुभयो।
हजुर।
अनि मैले सिंहदरबार कहाँनिर हो मैले भनेको ट्राफिक कार्यालय भन्नुभयो। अनि मलाई त यो भाषा मात्रै आउँछ, बगीखाना हो भन्ने सोधेँ मैले। अनि हजुर भन्नुभयो। अनि म ट्याक्सी चालक, मेरो ट्याक्सीमा कसको सामान हो मलाई थाहा छैन, 3जना 4जना 3-4 ट्रिप गरिसकेँ, सामान कसको हो मलाई थाहा छैन। अब यो सामान म यहाँ गौशाला नजिकै हो, म गौशाला चौकीमा बुझाइदिउँ कि के गरौँ सर भन्दाखेरि उहाँबाट मलाई के खबर आयो भने ठिकै छ तपाईँ गौशाला हुनुहुन्छ नि यहीँ आउनुहोस् न भन्नुभयो। अनि म सरासर जेठान दाई आउनुभयो, जेठान दाईलाई लिएर सरासर म बगीखाना पुगेँ। उहाँ पुगेर उहाँहरू पनि आउनु नभएको कारणले गर्दाखेरि आधी घन्टा 1 घन्टा वेट गर्नु पऱ्यो मैले, अब बिहान बिहानैको कुरो थियो। अनि मैले उहाँहरूलाई सामान यस्तो यस्तो छ भनेर जानकारी दिइसकेपछि ल गुरुजी धन्यवाद भनेर हाम्रो सबै ट्राफिक दाजुभाइहरूले सरहरूले धन्यवाद दिनुभयो। अनि उहाँहरू अब सामान टिपाउनुपर्छ, के के छ कसो कसो छ भनेर मलाई पनि थाहा छैन, मैले सबै हेरेको छुइनँ।
तपाईँले यसो हेर्नुभयो, हेर्दा त्यहाँ सुनका गरगहना रहेछन्, केही पैसा रहेछ, तपाईँले डिटेलमा हेर्नु भएको थिएन होइन, ब्यागै लिएर तपाईँ जानुभयो।
हजुर हेर्नु हजुर।
अनि त्यसपछि जुन ट्राफिक प्रहरी महाशाखामा पुगिसकेपछि
उहाँ ट्राफिक सरहरूलाई त्यो सामान जिम्मा लाउँदा लाउँदै जसको सामान हो उहाँले पनि फोन गर्नुभएछ।
ट्राफिक प्रहरीमा नै फोन गर्नुभएको छ।
हजुर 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 फोन गर्नुभएछ। अनि तपाईँको सामान आइसकेको छ, ट्याक्सी चालकले ल्याइदिनु भएको छ भन्नुभयो होला। अनि उहाँहरू पनि आउनुभयो। उहाँहरू आइसकेपछि गुरुजी धन्यवाद भन्नुभयो। अनि सामानहरू के के थियो, यति सामान हो कि होइन तपाईँको भनेर भन्दाखेरि ठिकै हो यही हो भनेर उहाँहरूको सल्लाह गर्नुभयो, घर फ्यामिलीमा सल्लाह गर्नुभयो। यस्तो यस्तो सामान, अब धेरै सामान थियो, धेरै सामान हुँदाखेरि यो अब तिलहरी के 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 लाउनेहरू त्यस्तै टपहरू हारहरू भन्नुभयो। अनि ठिकै छ सामान भन्नुभयो। अनि त्यसपछि मलाई उहाँ माथि लगेर हाम्रो सरहरूले ल धन्यवाद गुरु भनेर हामी दुई चारवटा फोटो खिच्यौँ।
हजुर।
अनि मलाई पनि खुसी लागिरहेको थियो, अब मेरो सबै ट्याक्सी चालक साथीहरूले पनि यस्तै सिकुन्।
अनि जो आउनुभयो होइन, जसको सामान रहेछ,
हजुर
यो बिहान कति 5 बजी हाराहारीको घटना थियो, तपाईँ ट्राफिक प्रहरी महाशाखामा पुग्दा कति बजिसकेको थियो त्यति बेला?
हजुर 8 बजेको थियो,
8 बजेको थियो। 8 बजे उहाँहरू 8 हाराहारीमा आइपुग्नुभयो, 8:30तिर आउनुभयो।
उहाँहरू 8:30 8:45 आइपुग्नु। हजुर
अनि उहाँहरूले आइसकेपछि तपाईँलाई के भन्नुभयो?
मलाई त के भन्नुहुन्छ र, अब यसो हेर्नुभयो, सबैले मलाई यसो हेरिरहेको थियो, म कपाल पालेको मान्छे, कुण्डल लगाएको मान्छे, मेरो ट्याक्सी पनि धेरै डेकोरेसन गरेको छ, धेरै झालक झिलिक छ, मेरो ट्याक्सी जसले पनि चिन्छ, एकपल्ट देख्ने मान्छेले चिन्छ। अनि मलाई सबैले हेर्नुभयो अनि धन्यवाद गुरु चाहिँ भन्नुभयो। अब उहाँहरूलाई पनि यो पाउँछु कि पाउँदिनँ भन्ने चाहिँ एउटा भएको रहेछ। अब ड्राइभर यसो हेर्दाखेरि कपाल पालेको, कुण्डल लगाएको, अब हेर्दै फटा जस्तो छ भन्ने उहाँलाई पनि लागेको रहेछ। तर सबै कपाल पाल्ने मान्छे, सबै कुण्डल लाउने मान्छे फटा हुँदैन मलाई लाग्छ।
ठिक छ, तपाईँले यो कपाल कुण्डल कपाल पाल्नु भयो होइन, जुन कुण्डल लगाउनु भयो, यो विषयमा किन भनेर म एकछिन सोध्छु है तपाईँलाई।
हजुर
अब तपाईँले जुन त्यो सामान लिएर ट्राफिक प्रहरी महाशाखासम्म पुगुन्जेल चाहिँ आफ्नो मनमा कस्ता कस्ता कुराहरू आए?
हजुर
तपाईँ आफ्नो जेठानसँगै जाँदै हुनुहुन्थ्यो होइन, जेठानलाई लिएर जानुभयो,
मैले जेठान दाईलाई चाहिँ एकजना जेठान दाई नहुनुभएको भए पनि म कुनै एकजना साथी लिएर जान्थेँ, एक्लै जाँदिनँ थिएँ।
एक्लै जानुहुन्न थियो?
मेरो गाडी यस्तो, म आज 26 वर्ष भयो गाडी चलाएको, एक्लै जाँदाखेरि बा मेरो गाडी केही दुर्घटना भइदिएला, मैले त्यो समयमा मेरो गाडी जोगाउने कि सामान जोगाउने, म एक्लैले त हुनसक्छ त्यस्तो, म 26 वर्ष पुरानो ड्राइभरको दुर्घटना हुँदैन भन्नु सक्दिनँ, हुनु पनि सक्छ, हुन त आजसम्म भएको छैन, नहोस् पनि। अनि मलाई त्यो डरले मैले जेठान दाईलाई लिएर गएको हो। अनि उहाँ पुगिसकेपछि सामान जिम्मा लगाएपछि भित्र छिरिसकेपछि मलाई पनि अलिकति ढुक्क भयो। बाटोमा जाँदा त बा पछि पो गर्दैछ कि, बा मेरो ट्याक्सी देखेर बा पिट्ने पो हो कि, बा भाग्दैछ कि भन्ने हो कि।
अरू कोही कसैले कि उहाँहरूले नै त्यस्तो गर्नु होला कि भन्ने लाग्यो कि कस्तो चाहिँ?
अब अरू कसैले त अब हामी ट्याक्सी चलाउने हो होइन, ट्याक्सीमा के चाहिँ हुन्छ र भन्ने हुन्छ, दिउँसोको कुरो हो,
जस्तो जसले त्यो सामान छोड्नुभयो उहाँले नै यसले चाहिँ यो सामान लिएर भागिरहेछ भनेर नपिट्नुभयो होला कि?
भागिरहेछ कि भन्ने एउटा मनमा डर पनि भयो। उहाँहरूले अब मलाई त देखिहाल्दा त चिन्नुहुन्छ तुरुन्तैको तुरुन्तै, अब मलाई चिनिहाल्नुहुन्छ, अब मलाई चिन्यो भने बा मलाई अप्ठ्यारो पो पार्ने हो कि, मलाई कहिले त्यहाँ पुगेर बुझाइदिउँ अनि म चाहिँ आफ्नो ठाउँमा फर्क्यौँ।
जस्तो चाहिँ तपाईँले मलाई न भोलिको दिनमा अप्ठ्यारो पर्छ कि भन्ने सोचेर हुन्छ नि, भोलिको दिनमा मलाई अप्ठ्यारो पर्छ कि या अहिले कसैले केही पो गरिहाल्छ कि भन्ने लागेर चाहिँ त्यो बुझाइहालौँ भन्ने लाग्यो कि अरू मनमा अरू के आएर तपाईँलाई यो चाहिँ म तत्काल बुझाइहालौँ भन्ने लाग्यो?
मलाई जहाँसम्म लाग्छ अर्काको सामानमा लोभ लाग्दैन। मलाई मेरो भाडा दियोस्, छैन भने कसैलाई अप्ठ्यारो परेको छ भने त्यो पनि म फ्रीमै गरिदिन्छु, तर अर्काको सामानमा मलाई लोभ लाग्दैन। योभन्दा अगाडि पनि मैले धेरै सामान फर्काएको छु, यस्तो रेकर्डहरू छन्।
योभन्दा अगाडि पनि फर्काउनु भएको छ
मैले जम्मा 8वटा मोबाइल फर्काएको छु, त पटक पटक गरेर।
पटक पटक ट्राफिक प्रहरीमै लगेर,
अब मैले 3-4 जनालाई घरमै बोलाएर दिएँ, 2-4 जना समातेँ, हजुर समाज राखेर दिएको हो।
मोबाइलमै भइहाल्छ नम्बर होइन, त्यहीँबाट कल गरेर पनि।
अनि एउटा दरबारमा उयो गरेर दिएको हो। अनि त्यस्तै अरू पनि मोबाइलहरू जम्मा 8वटा मैले फर्काएँ। अनि फर्काउँदाखेरि उहाँहरूले के भन्नुभयो भने एकजना सरले चाहिँ मलाई 10,000 रुपियाँ पुरस्कार पनि दिनुभयो। ल धेरै धेरै खुसी लाग्यो, तपाईँले माग्नुभएको म 50,000 पनि दिन्छु यो मोबाइलको लागि भन्नुहुन्थ्यो। होइन मलाई तपाईँको हो, मलाई किन चाहियो र भन्दा 10,000 उसको खुसीले दिनुभयो। अनि ट्याक्सीवालाले मोबाइल लान्छ दिँदैन, फटा हुन्छ भन्छन्। लास्टमा मैले 8वटा मोबाइल फर्काएँ, मेरो मोबाइल प्यासेन्जरले चोरिदियो,
प्यासेन्जरले नै लग्यो।
प्यासेन्जरले लग्यो। अब तपाईँको आजभन्दा 10 महिना अगाडिको कुरो, 10-11 महिना अगाडिको कुरो, नयाँ बानेश्वर चोकबाट सिभिल महल जाउँ भन्यो, मैले सर्रै लगेँ। मेरो मोबाइल अगाडि ड्यासबोर्डमै राखेको थिएँ, मैले पनि याद गरिनँ, अब बाटो हेर्दै हिँड्नुपर्छ। अब बिहानैको समयमा अँधेरो अँधेरै हुन्छ, 5 बजीतिरको कुरो हो। मैले उहाँलाई लिएर गएँ, उहाँले मलाई भाडा दिनुभयो। मैले याद गरिनँ, मेरो मोबाइल एकैछिनमा छैन, स्विच अफ छ। अब मैले उहाँलाई कहाँ खोज्ने, झरेर त हेरिहेरेँ, सिभिल महलभित्र हिँडेरै एक राउन्ड पनि लाएँ मैले, मान्छे देखिनँ, मेरो मोबाइल नै लगिदिनु भयो। अब मैले कसलाई माग्ने, म आफै ट्याक्सी चालक, कहीँ गएर भने ए ट्याक्सी ड्राइभर फटा हुन्छ भनेर भन्छन्, ट्याक्सी ड्राइभर भनिरहेछन्, त्यत्तिकै भन्यो भन्लान्।
त्यत्तिकै भन्यो भन्लान् होइन।
मैले चाहिँ 8वटा फर्काएँ, मेरो एउटा चाहिँ प्यासेन्जरले लगिदियो।
अघि तपाईँले भन्नुभयो जुन एकजनालाई मैले जो मोबाइल फिर्ता गरेँ भनौँ न होइन, जो छुटेको मोबाइल चाहिँ उहाँलाई मैले फिर्ता गरेँ, 10,000 पुरस्कार स्वरूप दिनुभयो। हिजोको जुन सन्दर्भमा चाहिँ जुन तपाईँले लाखौँका गरगहना फिर्ता गर्नुभएको थियो, उहाँहरूले धन्यवाद मात्रै भन्नुभयो कि या तपाईँलाई केही पुरस्कार पनि दिनुभयो कि तपाईँको इमानका लागि के भयो त्यो चाहिँ?
मलाई उहाँले केही दिन्छ भन्ने आश पनि थिएन, मलाई कसैको केही चाहिँदैन भन्ने मलाई त्योपट्टि ध्यानै भएन।
हजुर।
अनि मलाई केही पुरस्कार मान्छेले भन्थ्यो यस्तो पुरस्कार दिन्छ उस्तो पुरस्कार दिन्छ भन्थ्यो, मलाई त्यो कसै लोभ पनि लागेन। मलाई कहिले यो सामान बुझाएर म चाहिँ मुक्त हुँ भन्ने मात्रै भएको थियो, मैले त्यो कुरामा केही सोचिनँ पनि। अनि सरहरूले लाई उहाँलाई गुरुजीलाई यसो पुरस्कार केही दिउँ है भन्दाखेरि उहाँ बहिनी, मैले त नाम त बिर्सिहाल्छु, उहाँ बहिनीले मलाई 3000 रुपियाँ गुरुजी धन्यवाद है भनेर दिनुभयो। अब 1000 दिए पनि म खुसी छु, मलाई 3000 चाहिँ दिनुभयो उहाँले, जति दिए पनि म खुसी थिएँ होइन। अनि नदिँदा पनि म धन्यवादमा पनि खुसी नै छु।
तपाईँलाई त्यो सामान आफूले फिर्ता गर्न जुन पाउँदाखेरि नै आनन्दको अनुभूति भइसकेको थियो होइन?
मलाई एकदम त्यो सामान सम्बन्धित मान्छेले पाओस्, जसको हो उसले पाओस्, अरू मान्छेले नपाओस्, अरू ठाउँ नजाओस्, जसको सामान हो उसले पाओस्, त्यही नै खुसी छु।
कति मान्छेहरू आफ्नोमा छुटाएको त कुरा छोडिदेऊ होइन, अरूले जुन गरगहना लाएर हिँडेका मान्छेहरूको त्यो गरगहना नै थुतेर जुन अरूलाई जुन दुःख दिने, लुट्ने यस्ता समाचारहरू पनि सुनिन्छ।
सुनिरहेछ। आजभन्दा एक महिना अगाडि मेरै सालीको एउटा मोबाइल र 15,000 पैसा तपाईँको ड्युटीबाट आउँदा यहाँ दमकल चोकमा ड्युटी गर्नुहुन्छ, बेलुका 7 बजी छुट्टी हुनुहुन्छ, आउँदाखेरि बाटैमा बाइकवालाले तानेर लगिदियो यहाँ शङ्खमूलमा। यो रिपोर्ट हाम्रो यहाँ तिनकुने चौकीमा छँदैछन्। एक डेढ महिना, एक महिना अगाडिको कुरो हो, एक महिनादेखि डेढ महिना त्यस्तै अगाडिको कुरो छन्।
त्यस्ता मान्छे पनि छन् होइन।
उहाँ सालीले मलाई के भन्यो भने भेना मेरो पनि दिएको भए त हुन्थ्यो भन्ने कुरा पनि भयो। अब त्यस्तै हो, अब सबै एकै हुँदैनन्, अब कोही कस्ता छन् कोही कस्ता छन्। तर जहाँसम्म मलाई लाग्छ हाम्रो ट्याक्सी चालकहरू त्यस्तो छैन र नहोस् पनि।
तपाईँले त्यो गहना रहेछ म फिर्ता गर्न जान्छु भनेर भनिसकेपछि श्रीमती त्यो ट्याक्सीमा आएर हेर्नुभयो कि तपाईँ श्रीमती त्यहाँ आउनु नै भएन, तपाईँ फिर्ता गरिहाल्नुहोस् भन्नुभयो कि के भन्नुभयो? उहाँले चाहिँ के भन्नुभयो?
मैले जे डिसिजन गर्छु मलाई सही गरेको जस्तो लाग्छ र मेरो फ्यामिलीलाई पनि सही नै गर्नुहुन्छ भन्ने एउटा उयसले नै हुन्छ मात्रै भन्नुभयो।
हेर्नु भएन उहाँले होइन, किन हेर्ने?
म अर्काको सामान किन हेर्नु, आवश्यकतै छैन हेर्नु।
उहाँ नि असाध्यै खुसी हुनुभयो त्यो फिर्ता गरिसकेपछि।
खुसी पनि हुनुभयो, अहिले पनि खुसी नै हुनुहुन्छ। अब न्युजतिर आएको छ, पत्र पत्रिकामा आएको छन्, अब साथीहरूले फेसबुकतिर लगाइदिएको छ, खुसी नै हुनुहुन्छ।
तपाईँले कति 26 वर्ष भयो भन्नुभयो है ट्याक्सी चलाएको?
लगभग मेरो ट्याक्सी चलाएको त मैले काठमाडौँमा त भर्खर 3 साल हो।
हजुर।
मेरो घर धरान हो, पहिला म उतै चलाउँथेँ, गरेको चाहिँ त्यति भयो।
ए ड्राइभिङ गर्नुभएको चाहिँ तपाईँले 26 वर्ष भयो,
यहाँ ट्याक्सी चलाएको 3 साल भयो काठमाडौँमा।
3 साल भयो।
म त्यति राम्रो बाटो पनि चिन्दिनँ, अझै पनि भित्रभित्र चिन्दिनँ
तपाईँ अघि भन्दै हुनुहुन्थ्यो होइन, कता कता मैले जुन अलि लामो कपाल पालेको छु, कुण्डल लगाएको छु होइन, न यो फटा मान्छे हो कि भन्ने खालको पर्छ कि भन्ने खालको त्यस्ता कुराहरू पनि आए होइन भनेर जो भन्नुभयो नि, तपाईँलाई मैले सोधेँ जुन तपाईँलाई जे कुराको अनुभूति भयो यसो भन्छन् कि भनेर भन्दैन न, कपाल पाल्नु कुण्डल लगाउनुको सोख चाहिँ के हो?
भन्नुभयो। अरूले पनि भन्छ मलाई। म सानोदेखि गाडी लाइनको मान्छे, म गाडीमा झुन्डेर हिँडेर रिक्सा, टेम्पू, बस, ट्रक चलाएर आज यहाँसम्म आएर ट्याक्सी चलाउँदैछु। मेरो अफिसमा जागिर होइन, मेरो अफिसमा जागिर भए मलाई पनि सर्ट प्यान्ट लाएर, कपाल काटेर, कपालमा तेल लाएर अफिसमा जान्थ्यो होला, आउँथ्यो होला। मेरो पेसाले दिँदैन। अब ट्याक्सी लाइन, गाडी लाइन भनेको मान्छेले के भन्छ भने फटाइ अलिक नराम्रै सम्झिन्छ। हुन त हामी एक महिनामा राम्रै पैसा पनि कमाउँछौँ, गाडी लाइनमा राम्रै पनि छ, आजसम्म ठिकै छ मलाई होइन। र मान्छेले यसो हेर्दाखेरि अर्को मान्छे डराओस्। अब कुनै बाटोमा दुर्घटना भयो के भयो, सिधा ड्राइभर छ भने यसो हेर्दाखेरि जेन्टल सर्ट प्यान्ट लगाएको छ भने है फटा भनेर गाली गरिहाल्छन्। अलिकति यसो हेर्दाखेरि कपाल सपाल पालेको, मुन्द्रा लगाएको, ट्याटो हानेको, रङ्गिन सङ्गिन कपाल बनाएकोलाई झ्याट्टै यसो हेर्दाखेरि गुरुजी यसो त गर्नु भएन नि भन्ने कुराहरू हुन्छ। अनि अलिकति गेटअपमा पनि फरक पर्छ, तर आफ्नो आत्मा सफा हुनुपर्छ।
यो भनौँ न एउटा आफ्नै त्यो सुरक्षाका लागि पनि कपालले नै काम गर्ने रहेछ, त्यो कुण्डलले नै काम गर्ने रहेछ होइन, त्यो सुरक्षाका लागि।
गरेको गरेको हजुर हजुर।
तपाईँ रातिको समयमा चलाउनुहुन्छ ट्याक्सी,
म तपाईँको धेरै जस्तो चाहिँ राति नै चलाउँछु, बिहान पनि 8-9 बजीसम्म चलाउँछु। जम्मा म 17 घन्टा, 16 घन्टा, 18 घन्टासम्म चलाउँछु।
कतिको जोखिम हुन्छ?
जोखिम त जोखिमै हुन्छ, गाडी लिएर हिँड्दाखेरि कुनै गाडीले हानिदियो भने आफ्नो जिन्दगी जान्छ। जनतालाई सेवा दिनु बसेको छौँ हामी,
जस्तो कतिपय यात्रुहरू नै हुन्छ नि अलिकति नराम्रो स्वभावका यात्रुहरू पनि पर्लान् होइन, कतिले तपाईँलाई जस्तो ट्याक्सी यो ठाउँबाट यो ठाउँसम्म जाउँ, त्यहाँ गइसकेपछि भाडा दिइहाल्छु भन्ने, अनि भाडा नदिने होइन, एक किसिमको जुन लफडा गर्ने भनौँ न होइन, त्यस्ता स्वभावका मान्छेहरू पनि फेला पर्लान्।
पर्छन्।
यस्ता तपाईँका अनुभूतिहरू केही छन्, तपाईँका अनुभवहरू?
यस्ता अनुभव त धेरै छन्। कति गएर गुरुजी 2-4 पैसा बढी पनि दिन्छन्, कोही छैन भनेर हिँड्छन्।
अब के भन्ने छैन भन्नेलाई अब पिट्नु भएन, अब उसँग बाज्नु भएन, उसको दिमागले नै त्यति नै सोच्छ त मैले धेरै सोचेर कामै छैन, मेरो 2-4 लिटर पेट्रोल गयो भन्यो, फर्क्यो आयो, चित्त बुझाउने ठाउँहरू छ। त्यसरी नै
अहिले कति वर्ष उमेर भयो तपाईँको?
मेरो उमेर चाहिँ 44 वर्ष पुगे, म अहिले 44 पुगेर 45मा हिँड्दैछु।
45 वर्षको जस्तो देखिनुहुन्न होइन, एकदम हट्टाकट्टा नै देखिनुहुन्छ।
देखिँदैन? हजुर
हुन त फेरि 45 वर्षका मान्छेहरू हट्टाकट्टा हुँदैनन् भन्न खोजा त होइन। यद्यपि तपाईँको यो जुन एकदम सफा मन होइन, एकदम अरूको भलो चिताउने मन भएका कारणले पनि यो होला, त्यस्तो लाग्छ?
हजुर हजुर। खै त्यो त मैले सोचेको छुइनँ, र पनि अर्कालाई अपराध नगरौँ। हाम्रो प्यासेन्जर भनेको भगवान् हो, उहाँहरू चढेर नै उहाँहरूले दिएकोले नै हामी मेरो परिवार पालिएको छ, पढाइएको छ, छोराछोरी बालबच्चा पालिएको छ भने त्यस्तो लागेन।
यो इमानका लागि हुन्छ नि, केही कुराले पनि प्रेरित गर्छ मान्छेहरूलाई।
हजुर
हुन त मान्छे सदा इमान जमान होइन, नैतिकवान रहिरहनुपर्छ। तपाईँलाई यसका लागि जुन तपाईँले अरूका सामानहरू जसरी छोड्दाखेरि यो फिर्ता गरिहालौँ भन्ने यो सोचका लागि चाहिँ केही कुराले तपाईँलाई प्रेरित गरेको हो? त्यस्ता हुन्छ नि, कोहीबाट तपाईँ प्रभावित हुनुभयो हो या आफसे आफ यस्ता कुराहरू तपाईँबाट आएको हो?
होइन, अब मोबाइल भन्ने चिज इम्पोर्टेन्ट चिज हुन्छ सबैको, अहिलेको समयमा सबैले नै बोक्छन्। बाटोमा चटपटे बेच्ने, तरकारी बेच्नेले पनि बोकेर हिँडेको हुन्छ, उनीहरूलाई पनि आवश्यकता पर्छ र त बोक्छ। अनि त्यो चिज हामीले लिँदाखेरि अब उहाँलाई कति मार्का पर्छ, त्यो त मेरो एकजनाले लगिदियो मलाई नै थाहा छ, अब जसको हराउँछ उसैलाई थाहा हुन्छ। अनि त्योभन्दा बरु मेरो कसैले लग्यो भन्दैमा मैले चाहिँ किन अर्काको लगिदिने, जसको हो उसले पाओस् लगोस्, कल गरिहाल्छ, फर्काइदिने हो, त्यही ठिक लाग्छ मलाई।
परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा अहिले श्रीमती, दुईटा छोरा यहीँ छन्, ठुलो छोरा ठुलै छन्, 22-23 वर्षको छन्, छोरी तनहुँमा छन्, छोरी ज्वाइँ छन्, नातिनी पनि छन्।
तपाईँको छोरी ज्वाइँले सुनिसकेपछि मेरो बुबाले जुन हिजो लाखौँका गहनाहरू फिर्ता गर्नुभएछ, एक किसिमले सञ्चार माध्यमहरूमा पनि तपाईँ छाउनुभयो होइन, त्यो थाहा पाइसकेपछि के भन्नुभयो? तपाईँलाई कस्ता खालका प्रतिक्रियाहरू आए, कसले के के भने, त्यो पनि सुनाइदिनु न।
अब सबै साथीहरूले प्रथम त हाम्रो ट्याक्सी चालक जति हुनुहुन्छ हाम्रो 18देखि 20 हजार, उहाँहरूले धेरैले नै धन्यवाद दिनुभयो, उहाँहरूले न्युजमा हाल्नुभयो, अनि उहाँहरूले पनि केही कुरा सिके, ल है हामी ट्याक्सी चालकले चाहिँ कुनै पनि सामान छुट्यो भने सम्बन्धित ठाउँमा बुझायो भने हाम्रो पनि यस्तो लाइक आउँछ, कमेन्ट आउँछ, समाचारमा राम्रो हुन्छ, न्युजमा आउँछ भन्ने कुराहरू उहाँहरूले पनि सिक्यो र सिकोस्। र सबै मेरा ट्याक्सी चालक साथीहरू, ट्याक्सी व्यवसायीहरू, उहाँहरूलाई पनि के भन्छु भने म जे सामान जसले भेट्छ सम्बन्धित ठाउँमा पुर्याइदियो भने जसको हराएको हो उसले सजिलैसँग पाउन सक्छ, हराउनेले पनि निवेदन गर्छ, रिपोर्ट गर्छ, र हामीले ठिक ठाउँमा पुर्याइदिएपछि त खोजेपछि त उहाँले भेट्ने नै हुन्छ। त्यसै कारणले हाम्रो सबै साथीहरूले पनि यो कुराहरू सिके र कसैले कसैलाई थाहा छैन होला, कोही बाहिर गएको होला, कोही ग्यारेजमा होला है, कोही छुट्टीमा होला, उहाँहरूले पनि 2-4 दिनपछि थाहा पाउनुहुनेछ है, उहाँहरूले पनि यस्तै कुराहरू सिकुन् भन्न चाहन्छु।
ट्याक्सी आफ्नै हो तपाईँको?
हजुर,
कति भयो किन्नुभयो?
मैले 1 वर्ष 1.5 वर्ष भयो मैले सेकेन्ड ह्यान्ड किनेँ।
सेकेन्ड ह्यान्ड किन्नुभयो। कमाइ चाहिँ कतिको हुन्छ
कमाइ त
औसतमा भनौँ न?
अहिले एकदमै थोरै छ, जुन हुनुपर्ने त्यो छैन। हामी जबरजस्ती कुदाइरहेछौँ बाटोमा, मिटरमा हिँड्दा पोसाउँदैन। हामीलाई जनताले मिटरमा 200 उठ्यो भने 250 दिनुहुन्छ, तपाईँहरूलाई पनि मार्छ। 2069 सालको मिटर हो, अहिलेसम्म सबै महँगी बढ्यो, मिटर भाउ बढेको छैन भनेर उहाँहरूले पनि 100 रुपियाँ, 50 रुपियाँ, 20 रुपियाँ, कसैले 10 रुपियाँ बढिदिनुहुन्छ। हामीलाई त्यही जनताको पैसाले हामी टिकिरहेछौँ। नेपाल सरकारको मिटरले हामीलाई पालेको छैन, जनताले पालेको छ।
सो विवेक प्रयोग गरेर दिनुहुन्छ, मिटरमा नै चल्नुहुन्छ तपाईँ।
हजुर, म मिटरमै चल्छु। कुनै मान्छेले यति पैसा दिन्छु भनिहाल्नु भयो भने हुन्छ भन्छु, नभए मिटर थिचिदिन्छु, हिँड्छु। अब जति उठ्छ त्योभन्दा 20 रुपियाँ 50 रुपियाँ, कसैले 100 रुपियाँ पनि दिनुहुन्छ, कसैले धन्यवाद गुरु तपाईँले मिटरमा ल्याइदिनु भयो भनेर 200 पनि दिनुहुन्छ। र मेरा साथीहरू पनि सबैजना भोलि मिटरमै हिँड्नुहोस् र मिटरमै हिँडिरहेछ अहिले। अब हामीलाई हुन त मिटरमा अहिले हामीलाई मिटरको रेटले, नेपाल सरकारको मिटरको रेटले नपोसाएर हामीले प्रत्येक ट्याक्सीमा पछाडि पम्पलेट टाँसेकै छौँ। अब यो कुरा त सरकारसँग पनि पुग्यो या पुगेन, पुग्यो होला। अब यो कुरामा चाहिँ अब कसैले ध्यान दिएको छैन अहिलेसम्म, तर दिनुपर्छ यो कुरामा। हामीलाई अहिलेसम्म जनताले पालिरहेछ।
हामी कार्यक्रमको अन्त्यतिर छौँ।
हजुर
अन्त्यमा जो हामीलाई हेरेर बसिरहनु भएको छ होइन, उहाँहरूलाई एकजना ट्याक्सी ड्राइभरका तर्फबाट के भन्न चाहनुहुन्छ?
हजुर
तपाईँहरूका पनि आफ्नै खालका समस्याहरू छन् होइन, के भन्न चाहनुहुन्छ ताकि जो यति बेला हेरिरहनुभएका दर्शकहरूका लागि तपाईँका केही होलान्?
हजुर, अब सबै दर्शकहरू र नेपाली जनता लगायत मेरा ट्याक्सी चालक साथीहरू र ट्याक्सी व्यवसायीहरू, आज हामी मारमै छौँ एकदमै। हामी रातभरि गाडी लिएर हिँड्छौँ, आफ्नो ज्यान त्यागेर हिँड्नुपर्छ। मिटर तपाईँको पुरानो रेट छ। अब आज आएर हामीले मिटरको भाउ बढाइदिनु भनेर माग गरिरहेछौँ। अब मिटरको भाउ बढेको छैन, पेट्रोलको भाउ बढेको छ, सबै कुरोको भाउ बढेको छ। अहिले कोही मान्छेले पनि जागिर खाँदाखेरि 69 सालमा खाएको रेटले त अहिले मानेको छैन, ऊ त अहिले 75 सालको रेटमै जागिर खाएर हिँडेको छ, तलब खाएर हिँडेको छ भने हामी ट्याक्सी चालकलाई चाहिँ किन 69 सालकै भाडा भन्दा पनि हाम्रो जनताले बुझिदिनु भएको छ। 20-50 रुपियाँ दिएर अहिलेसम्म हामी टिकिरहेछौँ। तर अब यहाँ के छ भने हामी ट्याक्सी लिएर हिँड्दाखेरि एउटा धेरै किसिमको डर छ। अब हाउमा चेकिङ हुन्छ, हाम्रो प्रहरी दाजुभाइहरू हाउमा चेकिङमा आउनुहुन्छ, गुरुजी खाली हो भन्नुहुन्छ, हामी खाली हो भन्छौँ, खालीलाई त खाली भन्नु पर्यो। हामी बस पार्क जाने, कति पैसा लिनुहुन्छ भन्नुहुन्छ। तर मलाई जहाँसम्म लाग्छ उहाँहरूले त्यो भन्ने आवश्यकता छैन। हामीले यति पैसा भन्यौँ भने हामीलाई हाउमा चेकिङमा भनेर जरिमाना 3000 रुपियाँ हानिदिनुहुन्छ। म त अहिलेसम्म परेको छुइनँ, मेरो साथीहरू मेरो भाइहरू धेरै परेको छन्, धेरैजना छन् दाजुभाइहरू परेको, म त अहिलेसम्म परेको छुइनँ। म मिटरमै जान्छु प्रायः जस्तो। अनि उहाँहरूले मेरो हिसाबले ट्याक्सीमा मिटर छ भन्ने उहाँहरूलाई थाहा हुन्छ, थाहा छ, सबैलाई थाहा छ ट्याक्सीमा पैसाको मिटर हुन्छ। र उहाँहरू चाहिँ मलाई लाग्छ ट्याक्सीको खाली हो भनेपछि ढोका खोलेर भित्र बसिदिनुहोस् र मिटर चलाएर हिँड्नुहोस् भन्दाखेरि हामी मिटर चलाउनु मानेनौँ भने हामीलाई कारवाही गर्दा पनि ठिक छ, हामीलाई जरिमाना तिराउन पनि ठिक छ। जब उहाँले चाहिँ कति लिने, कति पैसा लिनुहुन्छ भनेर सोध्ने आवश्यकता जहाँसम्म मलाई उहाँहरूको छ जस्तो लाग्दैन। किनभने अब कति पैसा लिनुहुन्छ भन्नुहुन्छ, अब कति प्राय ट्याक्सी ड्राइभरलाई थाहा छैन कतिको भाडा कति हो के हो, अनि कसैले पक्कै बोल्दैला यति लिन्छु भनेर, उसले चाहे थोरै भन्ला चाहे धेरै भन्ला, अनि त्यो भन्नु बित्तिकै तपाईँ जरिमानामा पर्नुभयो भनेर एउटा चिट काटिदिनुहुन्छ। अब गाह्रो छ नि, 3000 कमाउनु पनि त गाह्रो छ। अब उसलाई एउटा कुरो कति ट्याक्सी ड्राइभरलाई भाडा थाहा छैन, मलाई नै यहाँको यति लाग्छ भन्ने कुरो अहिलेसम्म कन्फर्म थाहा छैन। त्यही कारणले म मिटर थिच्छु अनि उहाँहरूसँग नै भन्छु यस्तो यस्तो छ मिटरको समस्या, हामीले सबै ट्याक्सीमा यसरी टाँसेर हिँडेको छौँ पछाडि, त्यही पनि हाम्रो काहीँ सुनवाई छैन। अहिले हाम्रो ट्याक्सी चालक साथीहरू ठाउँ ठाउँमा कार्यक्रम गरेर मिटिङ गरेर हिँडिराख्नु भएको छ, ठाउँ ठाउँमा यस्तै उयोहरू गरिराख्नु भएको छ, त्यही पनि अहिलेसम्म केही उयो छ जस्तो लाग्दैन मलाई। हामी अहिलेसम्म त्यही पुरानो मिटरमै हिँडिरहेको छु, म चाहिँ त्यसरी नै हिँडिरहेको छु।
मैले अघि अन्त्यमा भने फेरि एकपल्ट सोधेँ यहाँलाई, तपाईँको यो अन्तर्वार्ता हुन्छ नि, स्टुडियोमा अन्तर्वार्ता पहिलोपटक नै होला होइन? या
मेरो त पहिलोपल्ट हो, यो चाहिँ पहिलोपल्टको हो। हुनु त म अब स्टेजमा त धेरै बोलेको छु पहिला पहिला पनि।
भनेको तपाईँ के गाउने या अरू के गर्नुहुन्छ?
म डान्सर हो पहिला।
ए डान्सर, डान्स गर्नुहुन्छ।
हजुर हजुर
स्टेज सोहरूमा तपाईँ सामेल हुनुभएको छ।
हजुर, यस्तो कार्यक्रमहरूमा धेरै गरेको छु।
अहिले गर्नुहुन्छ कि गर्नुहुन्न?
अहिले त गरेको छुइनँ, त्यही पनि यसो कतै बोलायो भने प्रोग्रामतिर जान्छु।
जानुहुन्छ।
हजुर।
डान्स गरेर त्यो स्टेज सोहरूमा पारिश्रमिक कति लिनुहुन्छ? जस्तो कतिले जस्तो कतिपयले होइन उहाँसँग यो क्षमता पनि रहेछ बोलाउन भन्ने पनि लाग्ला कतिलाई, त्यस्तो केही छ?
त्यो होइन मलाई, त्यो होइन मेरो एउटा सोख मात्रै हो। मलाई बोलाउनुहुन्छ होइन, बोलाउनुहुन्छ, जाने हो, यसो प्रोग्राम गर्ने हो, नाच्ने हो, रमाइलो गर्ने, आफ्नो कला देखाउने हो। अनि म त्यस्तो पैसा लिने उयो गर्ने तरिकाले चाहिँ गरेको छैन। यसो कसैले कोक फेन्टा खाउँ भन्छ, चिया खाउँ भन्छ, त्यति नै।
आजको अनुभूति चाहिँ कस्तो भयो तपाईँसँग? मैले जुन अन्तर्वार्ता लिएँ तपाईँसँग, यो अन्तर्वार्ताका क्रममा तपाईँ घरबाट हिँड्नुभन्दा अगाडि नै अझ यसरी भनौँ कि हिजो जब मैले तपाईँलाई फोन गरेँ होइन, एउटा अन्तर्वार्ता गर्छु आइदिनुहोस् भनेर भने, त्यसपछि र तपाईँको यो पहिलो अन्तर्वार्ता हो भनेर भन्नुभयो, आफ्नो अनुभूति मात्रै व्यक्त गरिदिनु अनि त्यसपछि हामी छुट्टिन्छौँ।
आज मलाई हजुर हजुर हजुर, अब मैले भोलिको दिनमा यस्तो हुन्छ भन्ने त पर्सिको दिन अस्तिको दिन सोचेको थिइनँ। अब आज हिजो तपाईँले कल गरेर मलाई यहाँ खबर गर्नुभएको थियो। मलाई एउटा कुरो कस्तो खुसी लाग्यो भने अब मैले उहाँ गएर एउटा अन्तर्वार्ता दिँदाखेरि सबैले हेरुन्, नेपाली जनता या ट्याक्सी व्यवसायी सङ्घ महासङ्घ हाम्रो छन् विभिन्न ट्याक्सी चालक, ट्याक्सी व्यवसायी सबैले हेरोस् र उहाँले पनि यो कुराहरू सिकोस्। र हामी ट्याक्सी चालक फटा होइन, हामी अहिले बाध्यतामा छौँ, एकदम तल्लो तरिकाले हामीले काम गरिरहेका छौँ। ट्याक्सी त चलाउँछौँ हामी, 17 घन्टा 18 घन्टा काम गर्छौँ, हामीलाई त्यही पनि ट्याक्सी ड्राइभर फटा चोर भन्ने नामहरू छन्। यो नामहरू यसरी नआओस्। ट्याक्सी ड्राइभर फटा त्यतिकै हुँदैन, कोही पनि फटा त्यतिकै हुँदैन, चोर त्यतिकै हुँदैन, ऊ बाध्यताले नै भएको हुन्छ, रहरले कसैले पनि उयो हुँदैन होइन। अब हामीलाई ट्याक्सीमा सही तरिकाले पोसाउने भाडा गरेर मिटरमा बनाइदिनु भयो भने हामीले त्यस्तो गर्ने वे नै छैन, कामै छैन, हामी मिटरमा हिँड्छौँ।
हुन्छ, आजका लागि कार्यक्रमको समय सकियो।
हजुर
तपाईँलाई मैले यो अन्तर्वार्ता लिनुभन्दा अगाडि पनि फोन गरेको थिएँ, कता हुनुहुन्छ भनेको थिएँ, म ट्याक्सीमा छु भन्दै हुनुहुन्थ्यो। त्यो ट्याक्सीको जुन आफ्नो पेसा हो त्यो पेसालाई केही छिन छोडेर हाम्रो स्टुडियोमा आइदिनु भयो, हामीसँग कुरा गरिदिनु भयो। तपाईँको इमान, तपाईँको यो जुन नैतिकताका लागि फेरि पनि म हार्दिक नमन गर्छु यहाँलाई, र यहाँको यो इमान र नैतिकता अझ उचाइ प्राप्त गरोस् र यसका लागि जुन निरन्तर सिमल राईको इमान र नैतिकताबाट धेरैले धेरै कुरा सिकुन्, त्यो शुभकामना पनि यहाँलाई।
हजुर, धन्यवाद।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ एकजना ट्याक्सी चालकसँग। म उहाँलाई फेरि पनि भन्छु कि इमान, जमान र नैतिकताका एकजना पर्याय। साँच्चै आज एकजना ट्याक्सी चालकसँगको यो अन्तर्वार्ता जो मैले गरेँ असाध्यै खुसी पनि भएको छु, किनकि यी यस्तै इमान र नैतिकता भएकाहरूसँग आगामी दिनमा पनि कुरा गर्न पाइन्छ कि भन्ने आशा पनि लागेको छ। हामीलाई हेरिदिनु भयो, यसका लागि यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र सिमल राईबाट हामीले पनि केही सिक्न सकौँ, यही भन्दै आजका लागि खास संवादबाट बिदा माग्छौँ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।